अब घुमेर आउँछु त भने है, बाटो अलिकति खराब छ कि यहाँनिर। यहाँ भने पानी जहिले गइरहने बाटो, उतापट्टि कुदाउनु हुन्छ, नगर्दा सबै पानी यतैबाट आउँछ। त्यही भएर अलिकति यहाँनिर ध्यान दिएर हिँड्नुपर्छ है। म आज पनि नयाँ भ्लगमा आइसकेको छु। अब आजबाट म भ्लग पहिला जसरी बनाउँछु। भ्लगमा भ्युज यति घटेको छ, उति घटेको छ, यति बढिरहेछ, उति बढिरहेछ, केही भन्दिनँ म। आफ्नो सुरा भ्लग बनाउँछु। अहिले म डेरी जानु लागेको छु, डेरी गएर आउँछु। सकेसम्म कतै घुम्न पनि सक्यो भन्ने बाटो बनाइहाल्छु म। अनि सकेसम्म इन्ट्रेस्टिङ बनाउने खालको बनाउनु खोज्छु म। यसरी भएन क्या, भ्युज कम आएको छ भनेर यसरी भिडियो बनाउँदाखेरि झन् भ्युज कम आउँछ क्या। अब तपाईँहरूको पहिला जस्तो कन्सिस्टेन्सी राख्दा राख्दै भिडियो बनाउँदा नराम्रो भइदिन्छ कि। छोडिदिउँ अब कुरा सबै। म टक्क लाएर अब के भनौँ, हाम्रो गाउँ देखाउँदै हिँड्छु अब एकछिन। हामी बाटोपट्टि आइसकेका छौँ है, घाम लागिरहेको छ मजाले। अब हामी भिटामिन डी खाँदै खाँदै धेरै जान्छौँ, पुऱ्याएर आउँछौँ। अनि हाम्रो रोपाइँ सकिने बाँकी छ क्या अझ। अस्ति थोरै दुई दिन सुर्का गरियो, अब पाँच छवटा जति सुर्का बाँकी होला। अनि रोपाइँ सकियो, त्यो पछि अब सिधै काठमाडौँ हो है। हामीले नागरिकता बनाउने टाइम आउँदैछ कि साथीहरू। अनि त हामी पनि नेपालको नागरिक भएको प्रमाणपत्र छ। तपाईँहरूको के जब साउन महिना स्टार्ट हुन्छ नि, तब चाहिँ यो ठुल्ठुलो रुखहरूमा चराहरूले चाहिँ गुड बनाउँदो रहेछ कि। यो छुट्टीवाला चराहरू तपाईँहरूले हेर्नु भएको छैन है, यस्तोवाला चराहरूले गुड बनाउँदो रहेछ क्या, भनेर बबाल देखिन्छ कि योवाला। यसमा फेरि दुईवटा पार्ट हुँदो रहेछ भने, एउटा पार्टमा बच्चा राख्दो रहेछ, अर्को पार्टपट्टि खाली राख्दो रहेछ क्या। त्यो भन्दा अब सर्पलाई कन्फ्युज गर्नको लागि रहेछ होइन। खतरा लाग्छ कि योवाला चरा गुड भने। फेरि चरा सराहरू चिलहरू आएर झारिदिन्छ क्या यार। यिनीहरूलाई हेर्नु न, क्या खतरा बनाउँछ है। हामी चाहिँ डेरीबाट चाहिँ आइसकेका छौँ। अनि हामीले चाहिँ यो चना र केरो पनि किनेको क्या। अब हाम्रो यतातिर खायौँ भने त्यही हो है, यो रोपाइँ सोपाइ हुन्छ नि त्यहाँनिर अब चनाको तरकारी अनि यो अचारहरू त्यस्तै खुवाइन्छ। तर आज चाहिँ रोपाइँ हुँदैन होला सायद, भोलि अथवा पर्सिबाट चाहिँ हाम्रो रोपाइँ सुरु हुन्छ। अनि रोपाइँ सकिने बित्तिकै हामी उता धादिङदेखि जान्छौँ। अनि हाम्रो कुरा फाइनल हुन्छ। अरू ठाउँबाट भन्दा नि होइन, यहाँबाट भ्यू हेर्नेको घामको भ्यू हेर्नु अलिक छुट्टै मजा आउँछ क्या। अब मेरो मोबाइलको क्वालिटी राम्रो छैन, राम्रोसँग घाम देखिँदैन, पुरै यो मोबाइलभरि फैलिन्छ होइन घामको रोशनी। एक दिन हामी पनि अब राम्रो मोबाइल किनिदिन्छौँ होइन, अनि त्यही बेलामा चाहिँ राम्रो राम्रो भ्लग बनाएर हाल्नुपर्छ। भ्लग त खासमा क्वालिटीले होइन, हाम्रो बोल्ने तरिकाले राम्रो हुन्छ होइन, त्यही पनि हाम्रो दुइटै राम्रो छैन क्या। तनाव त्यही भएर केही छैन। अब टक्क लगाएर दिदीले अब जान्छ काम गरिरहनु भएको छ, हामी पनि काम गरिरहेको छौँ। यसलाई त काम त के भन्नु, यो त नर्मली हो है डेरी आउनु त। अरूभन्दा सबैको रोपाइँ सकेको छ क्या, यो भन्दा नि काम भने यार, तर रोपाइँ सकेर भन्नु अब सुरु हुन्छ काम त। मल हाल्नुपर्छ दुई तिन दिनमा, दुई तिन दिनमा पानी लाउनु पर्यो। गाउँको लाइफ नि खतरा छ हौ, खतरा स्ट्रगल गर्नुपर्छ। अनि फेरि गाउँमा पनि यार मान्छेहरूले सहर आउँछ र गाउँको लाइफ कति इजी हुन्छ नि। ए हाम्रो अङ्कल आउनुभयो। हेलो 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 भनिदिनु न यहाँनिर। हजुर तपाईँ कता टाढा चाँडो चाँडो आउँदैन मान्छे त अहिले बाइकतिर। हामी पनि अलिकति ढिला आयो बाइक आउनु पाउँथ्यो। अब केही छैन, ठिकै छ। हामी यिनीहरू झन् स्ट्रगल गर्ने हामी पनि। ए हेलो भनिदिनु न, कामै के खाएर त्यति के गर्नु लाउनु भयो? ए गाइस हामी चाहिँ फाइनली घर आइसकेको छौँ टक्क लाएर है। अब तपाईँहरूलाई नि यसो घरको रिभ्यू दिउँ न थोरै। अगाडिको झारा थियो काटेको थियो सबै पलाइहाल्यो। यो मकैहरू हाम्रो अब अलि टाइमपछि काट्नुपर्छ है। अनि हाम्रो जुन खरबुजा थियो नि त्यो छोएपछि कुहिन्छ भनेको थियो, कुहिन चाहिँ कुहिएको छैन होइन अहिलेसम्म। जस्ट फल्न चाहिँ फलिरहेको छ। यो बोटहरू जाँदै गइरहेको, अब के हुन्छ हेरौँ बिस्तारै बिस्तारै। घरमा चाहिँ अब थोरै थोरै गरेर रोपाइँ गर्ने भनेकोले आज पनि हामी चाहिँ बौसे गरेर जाँदैछौँ। अनि रोपाइँ अब खुवाइँदा चाहिँ आज सकिन्छ होला, फेरि थोरै बाँकी छ, आधाको आधा आज सकिन्छ अनि आधाको आधा आज अब पछि बाँकी रहन्छ। अब हामी खेतमा जान्छौँ। तपाईँहरूले चाहिँ यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ लाइक गरिदिनुहोस् है।
र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् र अब भिडियो कस्तो लाग्छ यसो कमेन्टमा रिभ्यू दिनुहोस्। गाइज हामी चाहिँ यहाँनिर फाइनली आइसकेको छौँ है खेतनिर। टक्क बाटो अलिकति हिलो चिप्लो छ कि यहाँनिर पानी जानु लागेको थियो। हाम्रो बुवा त्यहाँ तल गरिरहनु भएको छ, बस गरिरहनु भएको छ। बुवा तपाईँ एक्लै हो? अर्को छ कि छैन कोदालो? ल म घुमेर आउँछु उतापट्टिबाट। टक्क ल ए दुईवटा तिनवटा त बाँकी रहेछ नि, अब यति थोरै बाँकी छ अनि सकियो नि। अब यहाँ माथिसम्म आइसकेको छ है, अनि भयो नि त अब रोपाइ सकिला फाइनली भोलि सकिन्छ होला सायद। अब अलिक घुमेर आउँछु त भने है, बाटो अलिकति खराब छ कि यहाँनिर। यहाँ भने पानी जहिले गइरहने बाटो, उतापट्टि कुहाउनु हुन्छ नगए त सबै पानी यतैबाट आउँछ। त्यही भएर अलिकति यहाँनिर ध्यान दिएर हिँड्नुपर्छ है। लडियो भने छुट्टै कुरो भइहाल्छ, सकेसम्म लड्न चाहिँ भएन। अलिकति बाटो भने यहाँ यस्तै हो। होइन फाइनली हामी आरामले पुगिसक्यौँ, कुनै पनि चप्पल नलागिकन। जहिले हिँड्दा लाग्थ्यो, आज लागेन, धेरै खुसी लागिरहेछ। आउनु त मल हाल्ने पानी हाल्ने सबै कार्यक्रम चलिरहेछ हाम्रो यता। बाउसे गर्नुपर्छ टक्क लाएर है। अब पालो पानी लिन जानेको हो हामी चाहिँ टक्क लाएर बोतल अब पातलो धारामा पानी लिन जानु लागेको, जहाँ पानी चाहिँ खतरा आउँछ है। अब लगभग सबैको यतातिर रोपाइ सकिसकेको छ, त्यही एउटा हाम्रो मात्रै बाँकी हो यहाँ पनि। माथि सेराबाट चाहिँ बरु सबको सक्यो, यहाँ मात्र बाँकी हो कि। अब हाम्रो यो लास्ट हो जस्तो हाम्रो पनि। अनि सकियो 15 गतेसम्म सकिन्छ कि भने, आज 12 गते हो क्या अरे, 20 गतेसम्म पुगिन्छ होला काठमाडौँ पनि। हेरौँ अब के हुन्छ। यसो नागरिकता चाहिँ सकेसम्म चाँडो बन्ने हो नि, नत्र गइहाल्नु हुन्छ है। नाङ्गोटा हिँड्नु परिरहेछ यार, चप्पल लाउनै बिर्सिरहने, यहाँ माथि आएपछि थाहा पाइदिरहेको क्या नाङ्गोटा भनेर बिचाइदिरहेको रहेछ है। पहिला त घाम थियो नि, त्यहाँनिर फेरि बिजाइदियो कि, लगभग बिसो भइसकेको थियो है, लत्तै बिच्दिरहेको रहेछ कि यार। गाइज पानी चाहिँ हामीले थापिसकेको छ है। अनि के तपाईँहरूलाई चाहिँ के म आउने फेरि एउटा चिज याद आयो कि मलाई टक्क लगाएर 2 वर्ष अगाडि कुरो थियो है। तपाईँहरू पत्ता हुँदैन होला, 2 वर्ष अगाडिको र यो अहिलेको भोइस छ नि मेरो धेरै चेन्ज भएको क्या। हेर्नु न पहिला मेरो कस्तो भोइस थियो।
ल गाइज हेर्नु होइन, धारा चाहिँ अब यही हो होइन गाइज। हेर्नु न गाइज होइन, यो चाहिँ अब अलि मैलो मैलो भएछ कि हेर्नु नि यहाँनिर यस्तो माटै माटो। ओ यहाँ सफा गरौँ न यार। के अरे यिनीहरू चाहिँ फाइनल नुहाएँ होइन, लुगा पनि लगाएन गाइज मैले चाहिँ।
हामीले चाहिँ लाएनौँ।
अब यिनीहरूले चाहिँ अब लुगा लाउँदैछन् गाइज हेर्नु होइन।
ल हेर्नु त भने क्या, पहिला त्यस्तो भोइस थियो अनि मेरो अहिलेको भोइस छ कि मान्छेहरूले होइन 5-6 वर्षको डिफ्रेन्स भन्न थाल्छ, तर जम्मा 2 वर्षको डिफ्रेन्स छ क्या।
2 वर्ष होइन, एक वर्षमै चेन्ज भएको थियो, अहिले चाहिँ चेन्ज भएको छैन भोइस होइन। तर त्यस्तो थियो भने मेरो भोइस 2 वर्षमा लत्तै, 2 वर्षमा मेरो फेस सेप पनि हेर्नु होइन, अलिकति चेन्ज भएको छ पहिलाभन्दा, अलिक कालो पनि भइरहेको छ पहिलाभन्दा। त्यो त छुट्टै भइहाल्यो। अब काम गर्ने हुन्छ क्या अनुहार कालो पनि। ल जाउँ, थोरै बाँकी छ, आज सघाउनु पर्छ आज। ल ल गाइज, अब आजको लागि चाहिँ सकेछ। मम्मीले अब रोपेर आउनुहुन्छ, बुबाले त माथिपट्टि खन्दै गर्नुहुन्छ है। अब टक्क लाएर बुवा माथि आउनुभयो, रोकेर रोकेर लगभग सकिसकेको छ, अब धेरै दिन लाग्दैन। हाम्रो पनि अब रोपाइँ सकिन लागिसकेको छ, अलमोस्ट थोरै मात्र बाँकी छ। तपाईँहरूको चाहिँ रोपाइँ सक्यो कि सकेन यसो हामीलाई कमेन्टमा भन्नु होला, जसले हामीलाई थाहा होस् कसको रोपाइँ सक्यो भनेर। अब हामी घर गएर खाजा खान्छ, लास्ट भोक लागिरहेको छ। लुगा पनि धेरै सफा भएको छ आज नुहाएर आएँ। अब यसले त खाजा यस्तो खायो भनेर कहिले पनि जल्न हुँदैन साथीहरू। मेरो चाहिँ खाजा खाने टाइम आइसकेको छ, टक्क लाएर हामी भुजिया खान्छौँ। अब मेरो आफन्त अनि रिलेटिभ्सहरू जो जसले भिडियो हेरिरहनु भएको छ र सात समुद्र पारी बसिरहनु भएको सबै महानुभावहरूलाई म देखाउन चाहन्छु हाम्रो मिठो ताजा भुजा। यो चाहिँ हाम्रो अर्ग्यानिक हो, भर्खरै झोलाबाट निकालेर लिएर आएको। आज हामी खाजामा यही खान्छौँ। रसिलो खायो। ल अब आजलाई यति नै, अब भेटौँला अर्को ब्लगमा। Thank for watching, bye bye guys.